अब 30 पनि भन्दिनँ होइन, 32,000 दिन्छु भाइ। तिमी सेट्टिस भएर ल्याऊ। यो त खर्चै धेरै आउँछ यसको त। यसको चाहिँ यो त लगेर मैले फेरि 1-2 महिना पाल्नुपर्छ। वनस्पति घिचेको आइटम हो। मासु चाहिँ लभली हुन्छ घिच्नुको लागि चाहिँ, तर हामीलाई बेच्नु फेरि ब्याल हुन्छ।
32, 33, 34 नभन्नु, 33.5मा झिलानु नि त लु, जे जे होला होला होइन। तपाईँसँग मैले 1500 मात्रै मागेँ अहिलेको भाउमा है।
भाइ आउने नि त्यति नै होला कि मलाई हेर, आउने नि त्यति हो। यो ढाडे
अब फेरि फेरि पनि तपाईँलाई अरू नि म दिन्छु होइन।
दिन्छौ म मान्छु कि भाइ, आउने नै त्यति होला, 1500 जति नै मुन्टिन्छ होला मलाई पनि बरु होइन भाइ। आउँदाखेरि बरु तिमीलाई अदुवा सदुवा ल्याइदिउँला होइन, 2 केजी जति नै ल्याइदिउँला अदुवा पनि 1000कै सम्झ होइन। अदुवामा होटेलमा मासु दिँदा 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 अदुवा थुप्रो पनि उब्रेको छ। अब सिधा भन्दाखेरि होइन, बरु 2 केजी अदुवा ल्याइदिन्छु, तिमीहरू पनि 1 केजी घिच्नु, ड्याटल्याङ्सहरूलाई पनि उता पुऱ्याइदिनु 1 केजी घिच्नु है। लाडागाडा फ्रेस हाउस चाहिँ अदुवा पठाइदिएको छ पुरस्कार भनेर भन्नु पऱ्यो भाइ। लु अब लु त्यति मुद्दा मिलाउँला भाइ।
गर्छु हौ म त।
32,000 दिन्छु।
ल ल 1000 थपिदिनु, 3300 हौ भाइ।
नगर न भाइ, हौ नगर न भाइ यार, मलाई पनि ठाउँै छैन नि त, मैले चाहिँ नघिच्नु भएन।
ल दाइ के 33,000 मागेको मैले त्यो 33,000 के छ हौ।
नगर न बाबु, यो त एकदम
35,000 जाने पो हुँदो रहेछ है।
भन्छ त्यस्तो भन्छ क्या।
होइन। सासूको छोरी सबै कडै हुन्छ कि बुहारी। यहाँ आएर यो सुँगुर नि ढाड भाँचेको सुँगुर हो कि यो कमर बारुली भनेको यो यस्तो हुन्छ नि, यो पनि कमर बारुली मासुै हुँदैन पनि, यो त लड्की जस्तै नै देखिन्छ।
कुन ढाड भाँचेको?
अब यताबाट हेर्दा मात्रै ठुलो जस्तो देखिने हो क्या भाइ, डालिलो देखिने चाहिँ यताबाट हो, तर पछाडिबाट हेऱ्यो भने त हँसिया जस्तो देखिन्छ। सुँगुर त चारपट्टिबाट हेर्नु पर्यो नि त।
त्यही त अब मैले तपाईँसँग 1000 मात्रै मागेँ हो दाजु।
नगर न भाइ, यो कस्तो 1000 नभन।
अब म तपाईँले 32 भन्नुभयो, मैले 1000 33 मात्रै भने नि त लु तपाईँलाई मैले।
लु लु यसो लु लु साढे बुहारी 32.5 भयो। अब बुहारी मुन्टिसकेपछि यसो मैले बुहारीको पनि शिर त उठाउनै पर्यो कि, हो कि नि आमा होइन। 2 केजी चाहिँ अदुवा ल्याइदिन्छु भाइ। लु हाम्रो पनि व्यापार भए जस्तो होस् न हौ, अदुवा बिक्री नभएर टेन्सन भइरहेछ यहाँ मलाई पनि। लु बुहारी 2 केजी अदुवा ल्याइदिन्छु लु आमा। ल 2 केजी भनेको 1000 रुपियाँ जस्तो, त्यता सम्झिनु पर्यो आमा। 33.5 हुन्छ सम्झिँदाखेरि, 33.5 हुन्छ। हामीलाई पनि सहयोग गर्नु पर्यो नि त हौ, लाटागाडा फ्रेस हाउसलाई पनि सहयोग गर्नु पर्यो। तर पर्सिको दिन मात्रै लान्छु नि फेरि, हाँडी घोप्टे धेर छ अहिले।
पर्सिको दिन 32.5 2 किलो अदुवा ल्याइदिन्छु भन्नु ल।
अदुवा ल्याइदिन्छु 2 केजी अदुवा।
अब दाइले भनेर मैले दिएँ। अब
ल बुहारी बुझ्यौ नि, मुस्का पुरा हाँसिरहेछ बुहारी एकदम। दाइले लाटागाडा फ्रेस हाउसले दियो भन्दै होला कि मन भने चाहिँ।